लिएर आएन, हेर्नै मिलेको छैन यार आज घाम लगाएर यहाँ। ल देखाउँछु मैले। कस्तो चल्छ भने खुब राम्रो चल्छ। नम्बरहरू पनि छ यहाँ, देखाइदिउँ नम्बरहरू अझ एकचोटि। अनि अब गाडी ढोका यहाँ सिँढी ट्याक ट्याक, त्यसपछि यहाँ अगाडि ड्यासबोर्ड, एलइडी, ह्यान्डल पनि कति मसिनो हो यार, छ्या हो नि त पित्रिङ गएको यार। स्टियरिङ चाहिँ सानो रहेछ यार, कति सानो हो यार। यत्रो गाडी चलाएर हिँड्छु मैले कुन दिन अब। घ्याङ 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 लाइसेन्स सकेर मेरो चलाइदिने के हो, बवाल हुँदो रहेछ यार। यता सिसिटिभी पनि छ, यता माथि सनरुफ, यता ढोका इयर बार, यता फिल्म चलाउने एलइडी ट्याक्क पुवाल पारेर राखिदिएको छ, फेर्न मिल्ने। पेट्ट पेट्ट आजकल जमाना त फेर्ने नि अलि। यस्तो टक्क यता welcome. अब भित्र यस्तो चाहिँ, भित्र चाहिँ सनरुफ, के अरे कुलर, यता फ्यान, टक्क ब्ल्याङ्केट, यता हावा निस्किने कुरो, यता यस्तो है सिटै सिट सिटै सिट सिटै सिट। यसमा स्लिपर छैन, हिटर छ। अनि यो गाडी चाहिँ कति 1 करोडको भन्ने हल्ला सुन्यो। अनि यस्तो छ। ए कसरी खोल्छन्? जेबिएलको बुफर बवाल छ, राख्ने ठाउँ पनि प्लेनको भन्दा राम्रो छ यो त, प्लेनभन्दा राम्रो छ। मायाकसम म अस्ति पोखराबाट बुटोल के अरे भैरवाबाट पोखरा गएको, त्यतिखेर त यार यो जस्तो राम्रो त त्यसको सिट थिँदै थिएन मायाकसम। मेरो भ्लगमा पनि छ, हेर्नु होला। तर बस भनेको यस्तो राम्रो क्या यहाँको एयर फ्रेसर, यो फ्यानहरू सबै छ। सायद यो मलाई लाग्छ यो झोला झुन्ड्याउने हो कि के झुन्ड्याउने हो यार, यता सबै ठाउँमा छ। अब भ्लग बनाइरहेको छु, मेरो चाहिँ आजको खतरा हुन्छ भ्लग, खतरा हुन्छ कि कस्तो हुन्छ मलाई थाहा छैन, तर भ्लग चाहिँ बनिरहेको छ। अनि यहाँ चाहिँ एलइडी टक्क लाएर सब थोक छ है। स्टे ट्युन। अहिले क्यामेरा